नमस्कार।
नमस्कार।
नमस्कार, ॐ समाज डेन्टल अस्पताल भन्दै थियो।
हजुर सर।
ए, हाम्रो यो दाँत भिडिया थियो, म दर्पण आएको।
ए हजुर हजुर।
तपाईँहरूको अस्पताल नदेखेर कस्तो खोज्दै खोज्दै आउनु पर्ने रहेछ कि, त्यही भएर।
ए हजुर हजुर। अलिकति भित्र छ सर, अलिकति गाह्रो चाहिँ छ हजुरलाई आउनलाई यहाँनिर।
अनि हामीले उहाँलाई पनि भेटेँ मैले, अनि
ए
होइन, हाम्रो बाटोमै भेट भयो क्या।
उहाँ पनि त्यही नै हेरिरहनु भएको रहेछ कि कहाँ होला ॐ समाज डेन्टल अस्पताल, यसले राम्रो राम्रो दाँतको उपचार गर्छ अरे भन्नु भएर उहाँ
ए ए हजुर
धेरैजनाको मुखबाट सुनेँ क्या मैले, त्यही भएर अनि यहाँ आएको।
पनि त्यही भएर अनि हामी यहाँ आएको। के गर्नुपर्छ अब?
हजुर, एउटा यो सानो एउटा फर्म भरिदिन्छ हजुरको नाम लेखेर।
अर्को पनि किताब पनि तपाईँको लेख्नु, त्यसपछि म लेख्छु। ए सेवा।
हजुर, कहाँबाट आउनुभयो?
म काठमाडौँको तारकेश्वर वडा नम्बर 1,
ए हजुर,
म चाहिँ इलामबाट आएको।
उहाँ इलामबाट आउनुभएको रहेछ।
इलामबाट। ए
यसो यहाँ काम थियो, अनि त्यही काम गर्ने क्रममा यता धेरै मैले सुनेको थिएँ, अनि विभिन्न ठाउँमा शिविर पनि राखिरहेको रहेछ अहिले निःशुल्क, होइन?
हजुर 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 सर।
अनि त्यही भएर अनि
इलामदेखि ॐ समाज डेन्टल हस्पिटल भनेर आउनुभयो हजुर।
हजुर, त्योभन्दा पनि मैले एउटा काममा थिएँ, एउटा कामको लागि आएको थिएँ।
हजुर हजुर।
कामको लागि आउने क्रममा यहाँ पनि अब दाँत चेक गरेर जाउँ त भनेर
हजुरलाई पनि चेकअप
अब कहाँ जाने हामी?
हुन्छ। हजुरलाई बोलाउनुहुन्छ, हाम्रो यहाँ नाम इन्ट्री हुन्छ। नाम इन्ट्री भएपछि नाम जान्छ, नाम गएपछि हाम्रो बोलाउनुहुन्छ।
त्यो साइन गर्ने हो कि।
ए, हामीलाई बोलाउनुहुन्छ?
भयो नि त। हजुर हजुर, बस्दै गर्नुभयो हुन्छ सर।
धन्यवाद धन्यवाद।
यो दिनु होला मलाई, यो सर, यो दिनुभयो हुन्छ मलाई।
यहाँ त निकै भिड पो हुँदो रहेछ त। ए, यो उहाँलाई दिएँ।
ए ल, लिनुहोस् ल।
श्रीदेव भट्टराई।
हजुर नमस्ते।
हजुर नमस्ते। हजुर हजुर सर आउनु।
ए हस्, ल म जाँदै गर्छु।
हस् हस्, तपाईँ जानुहोस्।
अब उता।
ओके।
म नायकको भूमिका निर्वाह गर्नुभएका श्रीदेव सर आउनुभएको छ र उहाँले प्रमुख अतिथि भएर विभिन्न पत्रकार, विभिन्न सञ्चारकर्मी र विभिन्न समाजसेवा र डाक्टरहरूलाई यहाँ सम्मान गर्नुभएको छ र उहाँलाई आफ्नो दुई शब्द राखिदिन म अनुरोध गर्दछु।
सर्वप्रथम त नमस्कार। यो रोल्पाली किडनी फाउन्डेसनको यो जुन सहयोगार्थमा जुन हाम्रो ॐ डेन्टल, ॐ समाज डेन्टलले चाहिँ जुन यो शिविर राखेको छ र यो शिविर ॐ समाज डेन्टलको चाहिँ म विभिन्न शिविरमा उपस्थित भएको छु अरू बेला पनि, र यसरी नै काठमाडौँमा मात्रै यसरी एकाधिकारको रूपमा अथवा काठमाडौँको रूपमा मात्रै नभएर देशका विभिन्न गाउँहरू, विभिन्न क्षेत्रहरूमा चाहिँ यो ॐ समाज जाओस् मेरो सोच हो।
ओम समाज डेन्टल,
र मलाई यहाँसम्म बोलाइदिनु भयो यो रोल्पाली, त्यसै गरेर राजन दाई, यो सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। ॐ समाज डेन्टललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै म कुनै पनि सेवाको निमित्त हर पल बोलाएको खण्डमा म आउनेछु र मेरो चलचित्र पनि हेरिदिनु होला। अन्त्यमा म विज्ञापन गर्छु र यही भदौ 20 गते छिटी चलचित्र आउँदैछ, त्यो पनि हेरिदिनु होला र सबैले हाँसेर खुसी भएर हेरिदिनु होला। त्यसको लागि दाँत राम्रो हुन जरुरी छ। यो दाँतको आज जुन एउटा निःशुल्क सेवा दिनुभयो उहाँहरूले र पक्कै पनि मलाई मेरो सोचमा विचारमा चाहिँ उहाँ त्यो चलचित्रमा उहाँ पनि हुनुहुन्छ।
त्यसमा म पनि छु है, त्यो चलचित्रमा म पनि छु।
अनि भदौको 20 गते लाग्दैछ, चर्चित हास्य कलाकारको साथमा हामी छौँ। त्यसै गरेर चाहिँ दाई हामीले पनि खेलेका छौँ। र यो डेन्टल जुन शिविर मैले भने देशका विभिन्न गाउँ गाउँ जुन व्यक्तिहरू नपुगेको ठाउँमा जसले पुरा भोगेर बसेकाहरू दाँत पोलेर, मलाई थाहा छ मेरो आमा रोएको, मलाई बच्चामा थाहा छ मेरो आमा दाँत दुखेर रोएको एकदमै पीडा लाग्थ्यो मलाई त्यो बेलामा। त्यो बेलामा यस्तो निःशुल्क सेवाहरू थिएनन्, यस्तो चाहिँ कहीँ पनि बस्दैन थिए, औषधि पनि नजिकमा पाउँदैन थियो। तर अहिले अलिकति फेसिलिटी धेरै राम्रो भएको छ। तसर्थ यो एकदमै राम्रो कार्य गर्नुभएको छ मेरो दाइ।
हामीले लिएर जाँदैछौँ प्रत्येक गाउँ गाउँ, प्रत्येक टोल टोल, प्रत्येक ठाउँ ठाउँमा।
तर म दुईटा कुरा भन्छु, भाषण मात्रै काम गर्ने होइन, काम गरेर देखाउने हो। ए म 85 वर्ष बुढा, दाँत छैन लाउरे हो।
हो
ए दाँत हाल्न सक्छौ तिमीले?
ओहो हो हो, कस्तो राम्रो।
मेरो छोरा दन्तलको डाक्टर बुहारी छ। भाषण मात्रै गर्छ, डाक्टरले राम्रो काम गर्दैन अहिले। म त क्यालेन्डरमा थाहा छ, सर तानिदिन्छु, लोराले पिटिदिन्छु छोरा आएर।
हो हो, ठिक हो, हो, काम ठिक गर्नुपर्छ बुवा, ठिक हो,
भाषण ठिक गर्ने हो, काम ठिक गर्ने हो,
उहाँको भनाइ
हामी ठिक गर्छौँ, हो, हामी ठिक गरेर देखाउँछौँ।
ठिक गरेर देखाउने हो। मेरो छोरा पनि छ बुहारी डाक्टर अस्पताल छ तल।
म भन्छु, उहाँको भनाइअनुसार चाहिँ डक्टरले मात्रै ठिक पार्दैन, खानपिनमा ध्यान दिनु पर्यो, स्वास्थ्यमा ध्यान दिनु पर्यो। आफै हो डक्टर, आफै सबै चिज हो। गाह्रो साह्रो परेको बेलामा डक्टर हो, अरू बेला चाहिँ हामीले खानेकुराहरूमा चाहिँ धेरै ध्यान दिनुपर्छ भन्ने कुरा उहाँको परामर्श, त्यही कुराहरू छन्।
छोरा सुन्नुहोस्, म 86 वर्ष भएँ।
हजुर
ए गर्न सक्छ सक्दैन डाक्टरको देखाएमा, बुझ्यौ?
हजुर।
मेरो छोरा नि डाक्टर छ, छाउनीमा छ डाक्टर। मलाई 6 घन्टा नसुत भन्छ, क्याम्पमा खाने क्याम्पमा हिँड्छु म अहिले, भात खाने बित्तिकै हिँड्छु म, सुत्दैन।
ए
फोन गर्छ, सुत्यो के गरी बुढो भन्छ, हिँड्छु म भन्छु। नहिँडी कसरत नगरिकन कहिले पनि हुन्न।
स्वास्थ्य रहन्छ।
ठिक ठिक हुन्छ।
हो हो,
उहाँ स्वयं आफू।
अहिले 85 वर्षको भएँ म, छोरा आएर बुढी बितेको 30 वर्ष भयो, चलाउने बोलाउने उठाउने छैनन्।
हजुर हजुर।
अस्ति पाखो अझै उनीहरूले भन्छ यहाँ आइमाले डिस्प्ले छैन।
ओहो, साह्रै खुसी लाग्यो
धन्यवाद छोरा, राम्रो काम गर है। ल ल ल।
हस्, साह्रै खुसी लाग्यो। हस्, धन्यवाद छ। हामी।
85 वर्षको मेरो।
यहाँ चेकअप शिविर चल्दैछ भनेर चाहिँ कसरी सोध्नुभयो?
यहाँनिर एकजना दाइ छ, दाइ हुनुहुन्छ, अन्त उहाँ दाइले चाहिँ चेकअप हुँदैछ शिविर भन्नुभयो, अनि आएको म।
पहिला पनि आउनुभएको थियो?
थिएन, फर्स्ट हो।
ए, यो शिविर चलाउनु भएको छ, यसको बारेमा अलिकति भन्नु न।
हजुर हजुर, हामीले चाहिँ वनस्थली चोकमा चाहिँ वनस्थली शाखाबाट ॐ समाज डेन्टल हस्पिटलको वनस्थली शाखाबाट चाहिँ वनस्थली चोकमा प्रत्येक महिनाको अन्तिम शनिबार चाहिँ हामीले यसरी शिविर राखेर अब गर्न सक्नुहुनेले पैसा तिरेर पनि गर्न हुन्छ होइन, नसक्नेहरूलाई चाहिँ हामीले फ्रीमा पनि उपचार गराइरहेको छौँ। र यो शिविरको उद्देश्य भनेको चाहिँ जो उपचारबाट वञ्चित हुनुहुन्छ होइन, अब जसले अलिकति पैसा तिरेर गर्न सक्नुहुन्न अनि डेन्टलको बारेमा जो जसलाई थाहा छैन उहाँहरूलाई चाहिँ हामीले यो शिविर मार्फत चाहिँ उपचार दिइराखेका छौँ।
अब आम मान्छेहरूलाई दाँतको समस्या हुन्छ, यो बारेमा थाहा हुँदैन होइन?
हजुर सर।
समस्या कस्तो हुन्छ, कसरी चासो राख्नुपर्छ, त्यो बारेमा पनि अलिकति कुरा राख्दैन न।
हजुर, यस्तो हो, हामीले चाहिँ डेन्टल दाँतको भनिसकेपछि चाहिँ हामीलाई दुखिसकेपछि मात्र हामी हस्पिटल जाने हाम्रो प्राय छ क्या त्यो चाहिँ होइन। तर त्योभन्दा पनि हामीले चाहिँ के गर्नुपर्छ भने प्रत्येक 6-6 महिनामा जसरी हामीले अरू स्वास्थ्यप्रति सचेत भएर हामी उपचारको लागि भनेर जान्छौँ, त्यसरी नै डेन्टलमा पनि हामीले प्रत्येक 6-6 महिनामा यदि चेकअप गराउने हो भने यसबाट चाहिँ लाग्ने जस्तो अब खर्च धेरै लाग्ने उपचार भयो होइन, अब गम्भीर केसहरू त्यस्तोमा चाहिँ हामी पुग्नु पर्दैन।
अब सधैँभरि यो बाटोमा त शिविर लागेर मान्छे आएर सम्भव पनि हुँदैन।
हजुर,
दाँत जचाउनु पर्यो भने आउने कहाँ त?
यस्तो सम्भव छैन भन्दा नि के छ भने हामीले प्रत्येक महिनाको अन्तिम शनिबार यहाँ राखेका छौँ होइन। कमसेकम यहाँ देखिसकेपछि हाम्रो यस्तो छ सर, अब अहिले चाहिँ यो गर्मी र हावाहुरीको कारणले गर्दा हामीले बिहान 7 बजीदेखिको 11 बजीसम्म राख्छौँ भने अरू अरू बेलामा चाहिँ अब अलिकति हावाहुरी नआउने, पानीको अलिकति त्यस्तो नभएको बेलामा चाहिँ हामीले बिहान 9 बजेबाट दिउँसो 2 बजीसम्म राख्छौँ।
कति बजेदेखि हुन्छ? अरू बेला चाहिँ कहाँ आउने? रेगुलर हस्पिटल चेकअप गर्नु।
रेगुलर हाम्रो चाहिँ वनस्थली चोकबाट अलिकति पर गइसकेपछि बर्गर हाउसबाट अलिकति भित्र छिरेर त्यहीँ छ सर। हाम्रो वनस्थली शाखाको चाहिँ त्यहाँ छ। हाम्रो जम्मा 5वटा ब्रान्चहरू हो हाम्रो। 5वटामा चाहिँ हाम्रो हेड अफिस भनेको हाम्रो चाबेलमा छ, त्यसपछि भनेको हाम्रो वनस्थलीमा भइहाल्यो, अनि अर्को भनेको हाम्रो नैकापमा छ, अनि हाम्रो बर्दिवासमा, र अब अहिले भनेको चाहिँ सातो बाटोमा पनि नयाँ। हजुर
अब आज यो शिविर चलेका दिन हस्पिटलमा पनि फ्री हुन्छ सरसफाइ भन्नुभएको,
हजुर हो, हामीले चाहिँ यो अन्तिम शनिबारमा चाहिँ दाँत सफा गर्नलाई सबैलाई हामीले फ्रीमा राखिदिएका छौँ। कमसेकम अलिकति गर्नुपर्छ भन्ने अलिकति चेतना आओस् भन्ने हिसाबले क्या, फ्री भनिसकेपछि चाहिँ अलिकति हुन्छ नि गरम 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 भन्ने हुन्छ नि, त्यो अनुसारले चाहिँ मान्छेलाई के के रहेछ त ट्रिटमेन्ट मेरो कस्तो रहेछ मुखको भन्ने गरी पनि अलिकति जानकारी बढ्छ नि त यसले गर्दाखेरि।
गइहालौँ न।
त्यो कारणले गर्दाखेरि चाहिँ एउटा दाँत सफा गर्नलाई फ्रीमा छ भने अरू ट्रिटमेन्टहरूमा पनि केही त दिन पर्यो, त्यो कारणले गर्दा अरू ट्रिटमेन्टहरूमा पनि विशेष छुटका साथ हामीले राखेका छौँ।
धन्यवाद जानकारी दिनु।
हजुर, हस्, धन्यवाद।